पृष्ठभूमि नेपाल विद्यार्थी संघ आज नेपाल विद्यार्थी संघले बनाएको पहिचान हो। यहाँ उभिने पनि पहिचान इतिहास हाम्रो बन्दैछ। यो नर्सरी हो, नेपाल विद्यार्थी संघ नर्सरी हो, जुनले भविष्यमा काङ्ग्रेसको गोरेटोहरू टोक्छ जस्तो लाग्छ मलाई। यो गोरेटो जबसम्म बलियो हुँदैन र यो विद्यालय तबसम्म बलियो हुँदैन तबसम्म हाम्रो पार्टी बलियो हुन्छ जस्तो लाग्दैन। विभिन्न समयमा हामीलाई गरेका संरचनामा के पायौँ त अधिकार, 33% अधिकारमा के महिला अधिकार सुनिश्चित हुन सक्यो त? अधिकारका नारा मात्रै लाएर हुँदा अधिकार सँगसँगै प्रतिस्पर्धी भएर क्षमतालाई अभिवृद्धि गरिने मात्र त्यो नेतृत्व आएको जस्तो लाग्छ। त्यो नेतृत्वको लागि हामी तयार हुनुपर्छ जस्तो लाग्छ।
अभियन्ता मङ्गला देवी सिंहको स्मृति दिवसको अवसरमा महिलाहरूको, नेपाली महिलाहरूको राजनीतिको इतिहास र नेपाल विद्यार्थी संघको मैदानबाट खारिएर आउनुभएका, अगाडि बढ्नुभएका र बढ्दै गर्नुभएका नेतृत्वको बारेमा मैले बोल्न र लेख्न पाउँदा खुसी लागेको छ। ऐतिहासिक दस्तावेज बनाउने क्रममा मलाई जहिले ऐतिहासिक दस्तावेज यस निर्माण गर्ने क्रममा मलाई लाग्यो, मलाई जहिले पनि एउटा मनमा खट्किएको छ एउटा कुरा, एउटा विषय, त्यो भनेको नेपाल विद्यार्थी संघको यत्रो लामो यात्रामा, नेपाल विद्यार्थी संघको यत्रो लामो यात्रामा मलाई लाग्छ सबै आजसम्म विपिन कोइरालाको पालादेखि नयन सिंह महलको पालासम्म आउँदा नेपाल विद्यार्थी संघमा एउटा नेतृत्वदायक भूमिका निर्वाह गर्ने मात्र एउटा प्रतिमा गौतमजीले महामन्त्री भएर एउटा पदमा हासिल गर्नुभयो। तर कार्यकारिणी पद भने नेपाल विद्यार्थी संघले महिलाले हाँक्न पाएको छैन। यदि महिलालाई हाँक्ने दिने हो भने, यदि नेपाल विद्यार्थी संघलाई महिलामय बनाउने हो भने र देशभरि सङ्गठन मजबुत गराउने हो भने एउटा महिलाले पनि परिवार हाँके जस्तै नेपाल विद्यार्थी सङ्घ हाँक्नेछ भन्ने कुरा सबैलाई गम्भीरतापूर्वक मनन गर्न जरुरी छ जस्तो लाग्छ मलाई। ऐतिहासिक दस्तावेज बनाउने क्रममा मैले लेख्दै गर्दा मलाई आफूलाई भाग्यमानी ठानेकी छु, किनकि यो मेरो सपना आज यथार्थमा बदलिँदैछ। यस मञ्चमा तपाईँहरूको सामु म उभिएकी छु। मेरो यो प्रयास दोस्रो प्रयास हो। पहिलो प्रयास स्वरूप मैले मेरो आफ्नो जन्मभूमिको बारेमा, पाल्पाको बारेमा वालवा टु पाल्पा प्रकाशन गरेर प्रकाशन गरिसकेको छु। संयोगवश त्यो प्रकाशन पनि आरजु देउवा राणा भाउजूले नै गर्नुभएको हो।
नेवी संघको मैदानबाट महिला नेतृत्व नामक पुस्तक विमोचन गरिदिन हुनका लागि आजका प्रमुख अतिथि, आकर्षकका केन्द्रबिन्दु आदरणीय महिला नेत्री आरजु राणा देउवालाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।
तपाईँहरू पढेलेखा हुनुहुन्छ, समीक्षा गर्नुहुनेछ र अब त्यसले कस्तो प्रतिफल दियो, के गर्यो। तर नेपाली कङ्ग्रेस र नेपाल विद्यार्थी संघको भागमा चाहिँ सधैँ लोकतन्त्रका लागि लड्नुपर्ने रहेछ। अहिले परिबन्धले हामी अल्पमतमा छौँ, तर लोकतन्त्रलाई यदि तलमाथि हुने खण्डमा नेपाली कङ्ग्रेससँग आबद्ध भएका विभिन्न लामबद्ध भएका व्यक्तित्वहरू फ्रन्टमा आउनुपर्ने।
अवस्था हुन्छ होला भन्ने मलाई लाग्छ र त्यो चाहिँ नि अपेक्षा पनि छ। त्यति मात्र होइन, उपयोग गर्ने र व्यवस्थापन गर्नका लागि पनि अब तपाईँहरू सक्षम हुनुहुन्छ। आउँदो पुस्ताहरूको भविष्यको लागि नै मेरो उमेरसम्मका मानिसले अब भविष्यमा तपाईँहरूलाई नै हेरेर काम गर्ने र अगाडि बढ्ने कुराहरू छन्। मेरो शुभकामना छ। आज श्रद्धा सुमनको दिन पनि छ। आज नेपाल विद्यार्थी संघको ऐतिहासिक विषयलाई उत्खननका कुराहरूलाई पनि अगाडि सारिएको छ। सबैलाई म सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु र मलाई विश्वास छ आउँदो पुस्ताका लागि कम्तीमा अहिलेका नेताहरू आर्जु भाउजू लगायतका सबै महिला पङ्क्तिमा उभिनुभएका नेताहरूले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कसैले पनि राजनीति असुरक्षा महसुस गर्नु नपरोस्, कसैले सामाजिक असुरक्षा महसुस गर्नु नपरोस्, कसैले पार्टी पङ्क्तिमा अन्याय भएको हेर्नु नपरोस्। त्यसलाई तपाईँहरूले खरो उत्रिन